3541मा PCR परीक्षण गर्दा 232 जना संक्रमित थपिए, थप 8 जनाको निधन। सडकमा धुरु धुरु रुँदै जनता भन्छन्, पैसा दिन्छौ खान दिन्छौ भने अनि काठमाडौँ आन्दोलन गर्न आयौं। मेयर साहब, गरिब निषेधित क्षेत्र लेखेर बोर्ड टाँस्नुस्, सडकमा पसल थाप्नेको पीडा पनि आजकै भिडियोमा। झापामा खुकुरी देखाएर गुडिरहेको बस रोक्दै तोडफोड, यात्रुसहित जलाउने प्रयास, किन यस्तो भयो? सबै जानकारी आजकै भिडियोमा। प्रचण्डले मलाई भेडो भनेछन्, सुनेर खुसी लाग्यो, प्रधानमन्त्री ओली। प्रधानमन्त्रीको निर्देशनपछि चिकित्सा शिक्षाको शुल्क नबढ्ने, टिकापुरबाट विप्लवका नगर एरिया इन्चार्ज सहित 3 जना कार्यकर्ता पक्राउ। मलेसियाबाट 18 नेपालीको शव ल्याइँदा विमानस्थलमा देखिएको दर्दनाक दृश्य पनि आजकै भिडियोमा। वायु प्रदूषणको मात्रा घटे पनि जोखिम कायमै, ढुक्क भएर घर बाहिर निस्कने अवस्था छैन, वातावरणविदको भनाई। रेलमार्गमा टिकटक बनाउँदा एकजना पाकिस्तानी युवाको मृत्यु, आइतबारसम्म सबै प्रदेशमा पुग्नेछ कोरोना खोप। यसबारे महत्त्वपूर्ण जानकारी। विप्लव कार्यकर्ताले मकवानपुरमा पिकअप जलाए, कर्मचारीको राजीनामा र अवकाश पत्रको स्वीकृत स्थानीय तहबाटै। काभ्रेको बनेपा नगरपालिका र रोसी गाउँपालिकामा बम विस्फोट। यसबारे सबै जानकारी आजकै भिडियोमा। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। मुलुकमा थप 232 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ, जसमा महिलाको संख्या 91 र पुरुषको संख्या 141 रहेको छ। पछिल्लो 24 घण्टामा 3541 जनाको PCR परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न स्थानमा 232 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,69,180 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 109 जनामा संक्रमण फेला परेको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 109 जना संक्रमित फेला परेका छन्। त्यसैगरी काठमाडौँ नेकपाको दाहाल नेपाल समूहले काठमाडौँमा शुक्रबार बृहत शक्ति प्रदर्शन गर्यो। तराई मधेसदेखि हिमालसम्मका सर्वसाधारण प्रदर्शनमा सहभागी बने, तर कतिपय अनुहार विरोध प्रदर्शनको वास्तविकता र एजेन्डाप्रति अनभिज्ञ देखिए। शुक्रबारको विरोध सभामा नेकपा दाहाल नेपाल पक्षका नेताहरू जनताको जीवनस्तर परिवर्तनका लागि आन्दोलनमा होमिएको र त्यो तागत आफूसँग मात्रै रहेको राग अलापिरहेका थिए। नेताहरूले चर्को स्वरमा भाषण वर्षाइरहँदा मञ्चकै एक कुनामा 4 दिनदेखि खान नपाएका एक गरिब भोक थाम्न नसकेर आँसु बगाइरहेका थिए। ती व्यक्ति हुन् तनहुँबाट आएका अर्जुन पौडेल। उनलाई प्रदर्शनसँग कुनै सरोकार छैन, एजेन्डा के हो त्यो पनि थाहा छैन। उनलाई यति मात्र थाहा छ कि प्रदर्शनमा सहभागी भएपछि खान पाइन्छ, कसैले पैसा पनि दिन्छन् भनेपछि उनी प्रदर्शनमा सहभागी भएका हुन्। दाहाल नेपाल पक्षले तयार पारेको रातो टोपी र पार्टीको झण्डा अंकित ब्यानर कसैले हातमा थमाइदिएपछि उनले अहिले नेपाल दाहाल पक्षको कार्यकर्ता बनेको पत्तै पाएनन्। तर खाली पेट भर्नु उनको आवश्यकता बनेको छ। उनी जस्ता यस्ता धेरै व्यक्ति प्रदर्शनमा सहभागी भएका छन् जसलाई नेताका भाषणले कुनै अर्थ राख्दैन। आन्दोलनमा आएका कोही खान नपाएका भेटिए भने खान पाएका भने राम रमाइलोको लागि आएका जनताहरू सडकभरि फोहोर गरेको देख्न सकिन्छ। कतै आन्दोलनमा आएकाहरूको लागि खाजा रक्सी लगायतको पोको पारेको पनि भेटिएको छ। दर्शकवृन्द, गरिब जनतालाई खाजा खाना र 500 दिएर आफ्नो स्वार्थ पूरा गरेको देख्दा तपाईलाई कस्तो लाग्यो? तपाईको विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएपछि एक वर्ष चिकित्सा शिक्षाको शुल्क नबढ्ने भएको छ। चिकित्सा शिक्षा आयोगको शुल्क निर्धारण सिफारिस कार्यदलले शुल्क बढाउन सुझाव दिए पनि आयोगका अध्यक्ष प्रधानमन्त्री ओलीले शुक्रबारको आयोगको बैठकमा कोरोना महामारीको समय भएकाले प्रस्ताव गरिएको शुल्क नबढाउन बरु घटाउन निर्देशन दिएका छन्। आयोगले शैक्षिक सत्र 2077-78 मा एमबीबीएस कार्यक्रमका लागि रु 8 लाख बढाउनु पर्ने प्रस्ताव पेश गरेको थियो। सिफारिस समितिले 17 विषयमध्ये अधिकांशमा विषय बढाउन सिफारिस गरेको थियो। BDS, MDMS, MDS science, MAD, Ayurvedic, MN, MMC, nursing एवं pharma, SMC medical, microbiology, SMC, basic science, MPhil, clinic, साइकोलोजीमा शुल्क बढाउन सिफारिस गरेको थियो। त्यसैगरी राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको वाइड बडी 330 जहाजले मलेसियाबाट 18वटा नेपाली कामदारको शव नेपाल ल्याएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा विभिन्न कारणले ज्यान गुमाएका नेपालीहरूको शव लिएर जहाज अपराह्न काठमाडौँ अवतरण भएको हो। एक शवको अस्त्रुसहित 19वटा शव नेपाल ल्याएको निगमले जनाएको छ। शव लिन निगमको जहाज शुक्रबार राति 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मलेसियाको कुलालम्पुर उडेको थियो। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत निगमले नेपालीको शव ल्याएको हो।
वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा काम गर्न गएका नेपाली विभिन्न कारणले मृत्यु भएर त्यहाँ अलपत्र अवस्थामा थिए। मृतकका परिवारको पीडालाई बुझेर निगमले सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा शव ल्याएको निगमले उल्लेख गरेको छ। निगमले कुआलालम्पुर गन्तव्यमा न्यारोबडी जहाजले नियमित उडान गर्दै आएको छ। नेपाली कामदारको शव लिनकै लागि निगमले पहिलो पटक वाइट बडी जहाज प्रयोग गरेको हो। वाइट बडी जहाजमा 18वटा शव बोक्ने क्षमता हुन्छ। मलेसिया स्थित नेपाली दूतावासको समन्वयमा निगमले नेपालीको शव ल्याएको हो। नेपाली दूतावासलाई उद्धृत गर्दै निगमले जनाए अनुसार अझै त्यहाँ 37वटा शव रहेका छन्। ती शव समयभित्रै नेपाल ल्याउन निगमले आवश्यक तयारी थालिरहेको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा वायु प्रदूषणको जोखिम अझै बढेको जनाइएको छ। वातावरणविदहरूका अनुसार काठमाडौँ उपत्यकामा पुस 21 गते विश्वकै उच्च तहमा पुगेको वायु प्रदूषणको मात्रा घट्दै गए पनि जोखिम भने उत्तिकै रहेको छ। पुसको तेस्रो हप्ता मौसमी बदलीसँगै बढेको प्रदूषण केही घटेको भए पनि जोखिम कम नभएको जनाइएको छ। अहिले पनि ढुक्क भएर घर बाहिर निस्कने अवस्था नरहेको बताइएको छ। सकेसम्म घरबाट बाहिर नजाने र जानै परे पनि अनिवार्य मास्क लगाएर मात्र जान वातावरणविदहरूले आग्रह गरेका छन्। काठमाडौँ उपत्यकासँगै सिमरा, विराटनगर लगायतका तराईका सहरहरूमा पनि उत्तिकै खतरा रहेको जनाइएको छ। त्यसैगरी कोभिड-19 को खोप कोभिसिल्ड 7वटै प्रदेशमा पठाउन थालिएको छ। भारतले अनुदानमा उपलब्ध गराएको खोप 7वटा प्रदेशमा पठाउन थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। भारतबाट ल्याएपछि खोप स्वास्थ्य सेवा विभागको टेकु स्थित केन्द्रीय चिस्यान केन्द्रमा राखिएको छ। उनका अनुसार प्रदेशबाट नै जिल्ला अस्पतालमा खोप आवश्यकताका लागि वितरण गरिएको छ र आइतबारसम्म सबै प्रदेशमा खोप पुग्नेछ। पहिलो चरणको खोप अस्पताललाई नै खोप केन्द्र बनाएर लगाइनेछ। 7 प्रदेश र 77 जिल्लामा गरी करिब 300 अस्पतालबाट खोप लगाइनेछ। काठमाडौँ उपत्यकामा भने 10 भन्दा बढी अस्पतालमा खोप वितरण गरिनेछ। खोप स्वास्थ्य संस्थामा कार्यरत कोभिड-19 व्यवस्थापनमा अग्रपन्क्तिमा खटिने स्वास्थ्यकर्मी, सहयोगी कर्मचारी, एम्बुलेन्स तथा शव वाहन चालक, कोभिड-19 को संक्रमणबाट मृत्यु भएका शवको व्यवस्थापनमा खटिने सुरक्षाकर्मी, स्थानीय तहमा कार्यरत फोहोर व्यवस्थापन तथा सरसफाई कर्मीलाई दिइनेछ। पहिलो खोप लगाएको 1 महिना वा 4 हप्तापछि दोस्रो मात्रा दिइने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। खोप लगाउन सुरु गरेको एक हप्ताभित्र सबै खोप लगाइसक्ने मन्त्रालयको तयारी छ। भारत सरकारले माघ 8 गते अनुदानमा नेपाललाई 10 लाख मात्रा खोप अनुदानमा उपलब्ध गराएको थियो। -2 डिग्री सेल्सियसदेखि -8 डिग्री सेल्सियससम्म राख्न सकिने कोभिसिल्ड खोप भारतमा 70% प्रभावकारी देखिएको छ। त्यसैगरी सरकारले स्थानीय तहका कर्मचारीहरूको राजीनामा र अनिवार्य अवकाश पत्रको स्वीकृत स्थानीय तहबाटै गर्ने नयाँ व्यवस्था गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्दै कर्मचारी समायोजन ऐन 2075 अनुसार स्थानीय तह समायोजन भएका र सोही ऐन अनुसार स्थानीय तहमा नियुक्त भएका कर्मचारीहरूको राजीनामा र अवकाश पत्रको स्वीकृत सम्बन्धित तहबाटै गर्ने निर्णय गरेको छ। मन्त्रालयको स्थानीय तह कर्मचारी प्रशासन शाखाका शाखा अधिकृत नरेन्द्र प्रसाद नेउपानेले नयाँ नियुक्त भएका सबै समायोजन भएका कर्मचारीको राजीनामा र अवकाश पत्रको स्वीकृत स्थानीय तहबाट गर्ने र स्थानीय तहमा स्वीकृत गर्ने कर्मचारी नभए मात्र प्रदेशबाट गर्ने नयाँ व्यवस्था गरिएको बताए। उनले स्थानीय तहमा भएका कर्मचारीहरूको राजीनामा स्वीकृत र अवकाश पत्रको स्वीकृत कार्यलाई सरलीकृत तथा पहुँचयोग्य बनाउन सम्बन्धित तहबाट नै गर्ने निर्णय गरेको बताए। त्यसैगरी झापामा खुकुरी देखाएर बस तोडफोड गर्ने एकजना पक्राउ परेका छन्। तर पक्राउ पर्ने व्यक्ति सार्वजनिक भने गरिएको छैन। उनी विप्लव समूहको कार्यकर्ता हुन सक्ने प्रहरीको अनुमान रहेको छ। प्रहरीका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको शिवसत्ता सीमा नगरपालिकामा किराँत चोकमा 3 जनाको समूहमा आएका व्यक्तिहरूले झापाबाट धरानतर्फ आउँदै गर्दा बाटोमा खुकुरी सहित आएर बसमा तोडफोड गरेका थिए र 2 जना भने फरार रहेकोमा एकजना मात्र पक्राउ परेका हुन्। काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 6 स्थित बुढोल र रोसी गाउँपालिका वडा नम्बर 8 को मंगलटारमा गए राति बम विस्फोट भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीले विस्फोट गराएको आशंका गरिएको छ। सो पार्टीले हिजो नेपाल बन्द घोषणा गरेको थियो। त्यसैगरी मकवानपुरमा नेत्र विक्रम चन्द विप्लव समूहका कार्यकर्ताले पिकअप जलाएका छन्। बन्द घोषणा गरेको दिन शनिबार बिहान विप्लव कार्यकर्ताले बा 13 च 7969 नम्बरको पिकअप भ्यान जलाएका हुन्। प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरका अनुसार भीमफेदीमा सामान अनलोड गरेर काठमाडौँ फर्किँदै गरेको पिकअप पर्फिङ मकवानपुरको सिमानामा जलाइएको हो। आगजनीबाट पिकअपमा आंशिक क्षति भएको छ। दिउँसो 2 बजे पिकअपमा आगो लगाएर विप्लव कार्यकर्ता भागेका थिए। पिकअपका चालक पनि फेला नपरेको प्रहरी उपरीक्षक राठोरले बताएका छन्। त्यसैगरी पाकिस्तानमा रेलको ठक्करबाट एक युवाको मृत्यु भएको प्रहरी स्रोतले शनिबार जानकारी दिएको छ। सामाजिक सञ्जाल प्राय युवा युवतीहरूको प्रख्यात टिकटक बनाउनको लागि रेलमार्गमा हिँडिरहेका ती युवाको रेलको ठक्करबाट मृत्यु भएको बताइएको छ। पाकिस्तानको राजधानी सहर इस्लामाबाद नजिकै शाह खालिदको छिमेकमा पर्ने रावलपिण्डी सहरमा शुक्रबार सो दुर्घटना भएको जनाइएको छ। रेलमार्ग टिकटकको अभिनय गर्न व्यस्त 18 वर्षीय हमजा नाभेदको उनको साथीले टिकटक भिडियो बनाउँदै गरेको अवस्था रेलको ठक्करबाट मृत्यु भएको स्थानीय उद्धार एजेन्सीका प्रवक्ता राजा रफाकात जमानले एएफपी समाचार समितिलाई जानकारी दिएका छन्। त्यसैगरी नेकपा माधव पक्षले प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई पार्टीबाट निष्कासन गर्ने तयारी गरेको छ। प्रचण्ड माधव पक्षले यसअघि ओलीलाई अध्यक्ष पदबाट हटाउँदै उनको स्थानमा वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष चयन गरिसकेको छ। यसअघि पार्टीको अनुशासन र विधि विधान विपरीत काम गरेको भन्दै स्पष्टीकरण सोधिएकोमा उनले उक्त स्पष्टीकरणको जवाफ नदिएपछि पार्टीबाट निष्कासन गर्न लागि प्रचण्ड माधव पक्षका एक शीर्ष नेताले जानकारी दिए। ती नेताका अनुसार आइतबार बस्ने स्थायी समिति बैठकले ओलीलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गर्नेछ। पार्टीले ओलीलाई स्पष्टीकरण सोधेको थियो, तर उहाँले जवाफ दिनु भएन। त्यसकारण उहाँलाई पार्टीबाट हटाउनुको विकल्प भएन, स्रोतले रातो पार्टीलाई जानकारी दियो। यसअघि अध्यक्षबाट मात्रै हटाइएको थियो, अब पार्टीबाटै हटाइन्छ। नेकपाको स्थायी समिति बैठक आइतबार दिउँसो 12 बजे पार्टी कार्यालय कोटेश्वरमा बोलाइएको छ। प्रधानमन्त्री केपी ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेसँगै प्रचण्ड माधव पक्ष लगातार सङ्घर्षमा छ। नेकपाको यो पक्षसहित काङ्ग्रेस, जसपा लगायतका दल तथा नागरिक समाजका अगुवा, बुद्धिजीवी, विद्यार्थी, मजदुर लगायतले ओली कदमको विरोध गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाका लागि माग गर्दै प्रतिगामी कदम सच्चिने बताउँदै आएका छन्। त्यसैगरी पुस 29 गते सुकेधारमा तरकारी बेच्दै गर्दा मन्जु कुँवर छेत्रीको ठेलागाडा काठमाडौँ महानगर प्रहरीले उठाए। नगर प्रहरीले गाडा उठाएर ट्रकमा हाल्दै गर्दा मन्जुले रुँदै अनुनय विनय गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। छोराले क्याफेमा पाएको जागिर लकडाउनमा गएपछि 9000 रुपियाँ ऋण काटेर दसैँ ताका उनले किनेको गाडा खोसिएको थियो। नगर प्रहरीको निर्मम व्यवहार देखिने भिडियो छ्यापछ्याप्ती भएपछि मन्जुप्रति करुणा गर्दै अभियन्ताहरूले 5 लाख भन्दा बढी सहयोग रकम जुटाइदिए। तर सबैको लागि यस्तो सुखद संयोग जोड्दैन। काठमाडौँमा दैनिक दर्जनौं ठेलागाडा, साइकल र नाग्लो पसले यही शैलीमा लखेटिँदैछन्। उनीहरूको खोसिएको सामान मात्र होइन, गरी खाने साधन पनि फिर्ता हुँदैन। महानगरले तिनलाई कवाडीमा लिलाम गर्छ। महानगरको यस्तो कार्यशैलीको आलोचना हुँदै आएको छ। महानगरका अधिकांशहरू भने यसलाई कानुनको परिपालना भन्दै पन्छिन्छन्। बडो अचम्मको समाज छ, छाडिदिउँ, कारवाही नगरेको भन्दै कराउँछन्। कारवाही गर्दा भिडियो बन्छ अनि दयाको पोहोरा छुट्छ। महानगरपालिकाका प्रशासकीय अधिकृत राजेश्वर ग्याउलीले ट्विटरमा लेखेका छन्। महानगरले आफ्नो जिम्मेवारी छोड्ने हाम्रो दिल पनि छ, तर सहर व्यवस्थापन पनि गर्नु पर्यो। दैनिक त्यस्ता बीसौं कारबाही हुन्छन्, उनले भने। त्यसैगरी राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले व्यवस्था सिद्ध्याउने प्रयासस्वरूप प्रतिनिधि सभा विघटन गरिएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै राष्ट्रिय सभा सदस्य बिडारीले वर्तमान व्यवस्था सिद्ध्याउने प्रयासस्वरूप प्रतिनिधि सभा विघटन गरिएको बताएका हुन्। प्रतिनिधि सभा विघटन भएपछि संविधानको 50% धाराहरू निष्क्रिय हुने भन्दै उनले सत्तामा भएको मान्छेलाई मिलाएर व्यवस्था विरोधीहरूले योजनाबद्ध रूपमा विघटन गराएको उनको आरोप छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।